संक्रमणबाट पछिल्लो 24 घण्टामा 21 जनाको मृत्यु, 3637 जना संक्रमित, 3215 जना निको भए। आज बडादशैंको छैटौं दिन कात्यायनी देवीको पूजा आराधना गरियो। चाडबाडका बेला देशैभरिको सुरक्षाका लागि 50,000 प्रहरी परिचालन। कोरोना भाइरसको महामारीपछि बन्द गरिएका सीमा नाका भारतीय पक्षबाट खुल्ला, नेपालतर्फ बन्द रहँदा भारतसहित अन्य मुलुकबाट फर्कनेहरू समस्यामा। विश्वभरिमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,37,000 नाघ्यो, 4 करोड 15 लाख 88 हजार बढीमा कोरोना संक्रमण पुष्टि। र नेपाल फिफा वरीयताको 170औं स्थानमा यथावत, पहिलो स्थानमा बेल्जियम तथा दोस्रो स्थानमा फ्रान्स।
सगरमाथा प्राइम समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुने मानिसको संख्या 21 पुगेको छ। यो संख्यासहित हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 812 पुगेको छ। आज एकै दिन थप 3637 जनामा कोरोना पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 1,48,509 पुगेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 21 पुगेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 812 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलन मार्फत बिहिबार जानकारी दिएको छ।
गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 3637 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1283, भक्तपुरमा 112 र ललितपुरमा 157 गरी जम्मा संक्रमितको संख्या 1552 छ।
बिहिबार नेपालमा एकै दिन 3637 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार मात्र नेपालमा एकै दिन 5743 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यति धेरै संख्यामा कोरोना पुष्टि भएको बुधबार पहिलो पटक हो। बिहिबार थपिएका संक्रमितसहित नेपालमा कुल संक्रमितको संख्या 1,48,509 पुगेको छ। देशभरका प्रयोगशालामा 15,255 नमुना परीक्षण गर्दा यति धेरै संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलनमा जानकारी दिएको छ।
कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुने हुनेहरूमा जम्मा 3215 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,02,820, प्रदेश 1बाट 9,143, प्रदेश 2 15,930, बागमती प्रदेश 47,577, गण्डकी प्रदेश 5,068, लुम्बिनी प्रदेश 12,853, कर्णाली प्रदेश 4,125, सुदूरपश्चिम प्रदेश 8,124 जना।
त्यसैगरी काठमाडौँ उपत्यकामा मात्र बिहिबार एकै दिन 1552 जना कोरोना संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये काठमाडौँमा 1283, ललितपुरमा 157 र भक्तपुरमा 112 जना रहेको मन्त्रालयले जानकारी दिएको छ।
क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 3751 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 252, प्रदेश 2मा 89, बागमती प्रदेशमा 302, गण्डकी प्रदेशमा 552, लुम्बिनी प्रदेशमा 1142, कर्णाली प्रदेशमा 386 र सुदूरपश्चिम प्रदेशमा 1028 जना।
बिहिबार देशभरि सक्रिय संक्रमितको संख्या 44,877 पुगेको छ, जसमा संस्थागत आइसोलेसनमा 13,349 र होम आइसोलेसनमा 31,538 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3,215 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,02,820 पुगेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै नेपाल कोरोना संक्रमित खराब मुलुकको सूचीमा विश्वभर 34औं स्थानमा कायमै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हाम्रो घर आँगनमा अहिले बडादशैं पर्व भित्रिएको छ। अघिल्ला वर्ष यो पर्वका अवसरमा उल्लासपूर्ण वातावरण बनिसकेको हुन्थ्यो, तर यसपटक भने बडादशैं पर्वको उल्लास भन्दा पनि कोरोना भाइरस संक्रमणको त्रासले सताएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
तनहुँमा पछिल्लो केही दिन यता दैनिक जसो कोरोना भाइरस संक्रमितको संख्या वृद्धि हुँदै गएको छ।
दैनिक 10 देखि 40 जनाको हाराहारीमा संक्रमित थपिन थालेपछि चाडपर्वको रौनक छाउन सकेको छैन। भाइरस संक्रमणको त्रासले सर्वसाधारणको दैनिकी बिथोलिएको छ। तनहुँको सदरमुकाम दमौली बजार क्षेत्रमा अहिले कोरोना भाइरस संक्रमितको संख्या दैनिक बढ्दै गएको छ। लकडाउन हटेर सबै क्षेत्र खुल्ला भएसँगै जिल्लाका बजार क्षेत्रमा संक्रमितको संख्या वृद्धि भएको हो। बजार क्षेत्रमा देखिएको भाइरस संक्रमण चाडपर्व भित्रिएसँगै ग्रामीण क्षेत्रमा फैलिने चिन्ता बढेको छ। रोजगारी, व्यापार, व्यवसाय, अध्ययन लगायतका काम विशेषले बजार क्षेत्रमा बसेका व्यक्तिहरू चाडपर्व मनाउनका लागि गाउँघर फर्कँदा स्वास्थ्य सुरक्षामा ध्यान दिन स्थानीय पालिका तथा प्रशासनले सचेत गराउँदै आएका छन्। चाडपर्वको समयमा लापरवाही भयो भने ग्रामीण क्षेत्रमा संक्रमण फैलिने र वृद्ध वृद्धा यसबाट बढी प्रभावित हुने देखिएको छ। जिल्ला बाहिरबाट आउनेलाई सावधानी र सतर्कता अपनाउन तथा सबैलाई स्वास्थ्य सामग्रीको प्रयोग र मापदण्ड पालना गर्न आग्रह गरिएको ब्यास नगरपालिकाले जनाएको छ।
र यो अवस्थामा काठमाडौँबाट अरू तेस्रो मुलुकबाट, छिमेकी मुलुकबाट हाम्रो घर घरमा आउने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले अत्यन्त सतर्कता अपनाइदिनु पर्ने स्थिति छ। यो सतर्कता र सावधानी चाहिँ आफ्नै लागि हो, परिवारका लागि हो, समाजका लागि हो र यो देशका लागि पनि हो भन्ने कुरा चाहिँ पहिला मनन गर्न जरुरी छ।
जाने बुझेकै व्यक्तिहरूले लापरवाहीपूर्ण व्यवहार गर्दा पछिल्लो समय दैनिक संक्रमितको संख्या बढिरहेको छ। मास्कको सही रूपमा प्रयोग नगर्ने, व्यापार व्यवसाय, ब्याङ्क तथा वित्तीय क्षेत्रमा सामाजिक र भौतिक दूरी कायम नगरी भिडभाड गर्ने, संक्रमितको सम्पर्कमा रहेका व्यक्तिको नमुना सङ्कलन गरी सुरक्षित भएर बस्न आग्रह गरिए पनि ती व्यक्तिहरू रिपोर्ट नआउँदै समुदायमा घुलमेल भइदिने जस्ता कारण संक्रमितको संख्या बढिरहेको छ।
आरटिपिसिआर गरेपछि तपाईँहरू घरमा नै आइसोलेट भएर बसिदिनुहोस्, अरू व्यक्तिको सम्पर्कमा नगइदिनुहोस्, बढी भिडभाड र जोखिम क्षेत्रमा नगइदिनुहोस् भनेर हामीले एकदम धेरै चाहिँ हामीले भन्छौँ। तर व्यक्तिहरू चाहिँ आरटिपिसिआर गरे पछाडि पनि जुन बजारमा हिन्डुल गरिदिने, आइसोलेट भएर नबसिदिने गर्दाखेरि हामीलाई चाहिँ कोभिडको जुन नियन्त्रणको कार्य छ त्यसमा अलिकति समस्या चाहिँ परेको छ।
कोभिड-19 को जोखिम कायमै रहेको भन्दै जिल्ला प्रशासन कार्यालय तनहुँले चाडपर्व लक्षित निषेधाज्ञा जारी गरेको छ। चाडपर्वमा संक्रमण फैलिन सक्ने भएकाले स्थानीय प्रशासनले मेला, महोत्सव, जात्रा तथा अनावश्यक भिडभाड र जमघट गर्न निषेध गरेको छ। प्रशासनले चाडपर्व मनाउँदा सकभर परिवारका सदस्यहरूबीच मात्रै चाडपर्व मनाउन पूजापाठलाई घर घरमै सीमित गर्न भनेको छ। मन्दिर र तीर्थस्थलहरूमा पुजारीबाट मात्रै नित्य पूजापाठ गराउने बाहेक मठ मन्दिर खुल्ला नगर्न र त्यसको निगरानीका लागि सबै स्थानीय तहलाई अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी सागर आचार्यको भनाइ छ।
हामी तीनवटै सुरक्षा निकायबाट लिएर उहाँहरूको प्रतिक्रिया लिएर जिल्ला सुरक्षा समितिको बैठकले निर्णय गरेर जिल्लामा यो खास गरी ठुला दसैँ र तिहारकामा चाहिँ कसरी सुरक्षा व्यवस्थालाई चुस्त राख्ने भन्ने कुरामा हामीले एउटा कार्यक्रम पनि बनाइसकेका छौँ, कार्यक्रम पनि बनाएका छौँ। त्यो अनुसार हामी सबै सुरक्षा निकायहरू हामी परिचालित हुन्छौँ र हामी दसैँ भए तापनि हामी जिल्लाबाट बाहिर नजाने हिसाबले यहीँ नै बस्ने पनि हामीले निर्णय गरेका छौँ।
यस्तै सरकारले PCR परीक्षण तथा संक्रमितले आफ्नो उपचार आफै गर्न निर्देशन जारी गरे पनि तनहुँको ब्यास नगरपालिकाले भने आफ्नो क्षमताले भ्याएसम्म नगरवासीको PCR परीक्षण निशुल्क गर्ने जनाएको छ। सरकारको यो निर्णय स्थानीय तहले कार्यान्वयन गर्न कठिन भएको हुँदा स्वास्थ्य परीक्षणको व्यवस्था जारी राख्ने निर्णय गरेको हो।
सरकारले अहिले निःशुल्क चाहिँ सबैलाई गर्न सक्ने स्थिति रहेन भनेर सरकारको तर्फबाट जो आइराखेको छ, यो हामीलाई स्थानीय तहमा यसलाई व्यवस्थापन गर्न बडा कठिन छ। मेरो विचारमा लाग्छ को गरिब को धनी को कसलाई हेर्ने चाहिँ बडा चाहिँ गाह्रो हुने स्थिति भएको हुनाले अब आफ्नो क्षमताले भेटेसम्म अहिले हामी चाहिँ निःशुल्कै पिसिआरको परीक्षणको प्रक्रियालाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। अब यसमा शुल्क लिने स्थितिलाई चाहिँ हामी गर्न सक्दैनौँ।
तनहुँमा व्यवसायी, ब्याङ्क तथा वित्तीय क्षेत्रमा कार्यरत कर्मचारी, स्वास्थ्यकर्मी, भिडभाडमा गएका काम गर्ने समूहका व्यक्तिहरू र जिल्ला बाहिरबाट आएका नागरिकहरूमा कोरोना भाइरस संक्रमण बढी देखिएको छ। जिल्लामा हालसम्म 705 जनामा संक्रमण पुष्टि भएको छ भने संक्रमित मध्ये 436 जना निको भएर घर फर्किएका छन्। कोरोना संक्रमणका कारण एकै परिवारका 3 जना सदस्यसहित 9 जनाले ज्यान गुमाएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताको रूपमा 200 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 24 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकार गरेको छ।
विभिन्न विकास कार्यक्रममा खर्च गर्ने गरी उक्त सहयोग स्वीकार गरिएको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पार्वत गुरुङले बताउनु भएको हो। आज मन्त्रालयमा 2077 मङ्सिर 4 गते बसेको मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले अर्थ मन्त्रालयको प्रस्तावमा उक्त सहयोग स्वीकृत गरिएको बताउनुभयो।
विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 200 मिलियन अमेरिकी डलर करिब रु 24 अरब बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ।
नेपालमा सञ्चालित उत्पादनमूलक उद्योगहरूमा नेपाली जनशक्ति र श्रमिकहरूबाट सम्भव नभएका काममा विदेशी श्रमिक ल्याउने सम्बन्धमा निश्चित मापदण्ड पूरा गरेर विदेशी श्रमिक ल्याउन अनुमति दिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावलाई समेत स्वीकृत गरिएको छ। कृषि मन्त्रालयको प्रस्तावमा न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका 2077 स्वीकृत गरेको छ। त्यस्तै नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशकमा सिन्धुलीका आशिष गजुरेललाई नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। विशेष अदालतको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश लोहित चन्द्र शाहलाई तोकेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 23 बमोजिमको पुनरावेदन समितिको अध्यक्षमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश माधव प्रसाद पोखरेललाई तोक्ने निर्णय समेत गरेको छ। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2077 को दफा 26 को उपदफा 2 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश मोहम्मद जुनैद आजादलाई तोकेको छ। विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत दिपायलका न्यायाधीश प्रेमराज कार्की, सदस्यहरूमा अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेलाई नियुक्त गरेको छ।
सरकारले विदेशी च्यानलहरूको प्रसारणमा विज्ञापन रहित क्लिन फिड लागू गरेसँगै उपभोक्तामा थप आर्थिक भार थपिने भएको छ। नेपाल सरकारको नीतिअनुसार विदेशी सशुल्क च्यानलले विज्ञापन रहित विषयवस्तु प्रसारण गर्न साबिकको मूल्यमा दिन नसक्ने केवल टिभी सेवा प्रदायकहरूले बताएका छन्। सुबिसु केवल नेटवर्कका अध्यक्ष सुधीर पराजुलीले विज्ञापन रहित प्रसारण हुन थालेपछि ग्राहकले कम्तीमा 25% थप शुल्क तिर्न पर्ने अवस्था आउने बताउनुभयो। यसका साथै च्यानलहरूलाई व्यवस्थित रूपमा हेर्न अझै 3-4 महिना कुर्न पर्ने पनि उहाँले बताउनु भएको छ। कर्णालीमा सुरु भएको नेकपाको पछिल्लो विवाद मत्थर हुने सङ्केत देखिए पनि विवाद झनै चर्किने देखिएको छ। विवादमा अल्मलिएका कर्णालीका नेताहरूलाई काठमाडौँ बोलाएर नेकपाले छलफल गरेको भए पनि विवाद भने कायमै रहेको देखिएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
नेकपा अध्यक्ष प्रचण्ड पक्षका पूर्व माओवादी पृष्ठभूमिका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि विवाद सुरु भएको थियो। कर्णाली प्रदेशमा नेकपा एक्लैको बहुमत छ, तर 18 जना प्रदेश सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेपछि मुख्यमन्त्री पदच्युत हुने अवस्था समेत देखिएको छ। तर कर्णालीमा सुरु भएको नेकपा विवाद मिलाउन नेकपाले कर्णालीका नेताहरूलाई काठमाडौँ बोलाएका थिए। नेकपाका दुईजना अध्यक्षहरूले कर्णालीका नेताहरूसँग छलफल गरे पनि विवाद भने समाधान हुन सकेको छैन। कर्णालीमा सुरु भएको विवादलाई सांसदहरूले सरकार गैर जिम्मेवार भएका कारण समस्या आएको बताउने गरेका छन्। नेकपा अध्यक्षहरूले कर्णाली प्रदेशका नेताहरूलाई भेटेर छलफल गरेपछि सहमति भएको भनेर प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले दावी गरे पनि अर्का अध्यक्ष प्रचण्डले भने कुनै सहमति नभएको जानकारी गराइसकेका छन्। कर्णालीमा सुरु भएको विवादले नेकपाको केन्द्रीय नेतृत्वले समेत चासो देखाउनु पर्ने अवस्था आएको थियो। तर विवाद मिलाउन नेकपा नेतृत्वले कर्णाली प्रदेशका नेताहरूलाई काठमाडौँ बोलाए पनि सहमति हुन सकेन। शुक्रबार मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले कर्णाली प्रदेशको संसदीय दलको बैठक समेत बोलाएका छन्, तर त्यो बैठकमा प्रधानमन्त्री पक्षका सांसदहरूको भने सहभागिता नहुने जनाइएको छ, जसका कारण कर्णाली विवाद मिलाउने नेकपा केन्द्रीय नेतृत्वको प्रयास असफल जस्तै देखिएको छ। त्यसबाहेक सत्तारूढ नेकपाभित्र दुईजना अध्यक्षका बीचमा फेरि मतभेद देखिएको छ। भारतीय जासुसी संस्था रका प्रमुखको नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
कूटनीतिक मर्यादा विपरीत प्रधानमन्त्रीले जासुसी संस्थाका प्रमुख भेट्नु मर्यादा विपरीत भएको भन्दै नेकपाभित्र असन्तुष्टि सुरु भएको छ। नेकपाभित्र असन्तुष्टि सुरु भएको यो नै पहिलो पटक भने होइन। झन्डै 7 महिना लामो नेकपाभित्रको अन्तरसङ्घर्ष साम्य भएको भनिएको केही समयपछि नै फेरि असन्तुष्टि सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
दशैंको छैठौं दिन आज कात्यायनी स्वरूपा दुर्गाको पूजा आराधना गरियो। कात्यायनीलाई साहसको प्रतीक मानिन्छ। आजको दिन दियो, कलश र गणेशको पूजा गरी कात्यायनीको विशेष पूजा गर्न पर्ने शास्त्रीय मान्यता छ। यज्ञ यज्ञादि दान लगायतका पुण्यकर्म तथा शुभ कार्य गर्दा आसुरी वृत्तिका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। देवकार्य सिद्ध गर्नका लागि माता भवानी स्वयं कात्यायन ऋषिको आश्रममा पैदा भएकी थिइन्। कात्यायन ऋषिकी पुत्री कात्यायनी नामले लोकमा प्रसिद्ध भएकी हुन्। कात्यायनी देवीलाई वैज्ञानिक दृष्टिले ब्रह्माण्डीय सम्पूर्ण केन्द्र शक्तिको स्वरूप मानिन्छ। दशैंको पहिलो दिन घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने धार्मिक परम्परा रहिआएको छ। दशैं हर्ष र उल्लासमा मात्रै सीमित छैन। दशैंका बेला दुर्घटनादेखि विभिन्न अपराधका घटना हुने गरेको विगतका तथ्याङ्कले देखाउँछ। अझ कोरोनाको महामारीको शिकार भएको बेला यस वर्षको दशैंमा सर्वत्र संक्रमणको जोखिम उच्च छ। यस्तो बेलामा नागरिक सुरक्षाका निम्ति प्रहरीको दशैं लक्षित सुरक्षा व्यवस्था के छ त? पुष्कर खतिवड़ाको रिपोर्ट।
कोरोना कहरका बीच यस वर्षको दशैं नेपालीको घर आँगनमा भित्रिसकेको छ। देशभर बढ्दो कोरोनाको संक्रमणका बीच परेको दशैं अन्य वर्ष झैं उल्लासमय बनेन। दैनिक थपिने संक्रमित र मृतक संख्याका साथै संक्रमणको त्रासले दशैं निरस बनेको हो। तथापि नेपालीहरूको सबैभन्दा ठूलो चाड दशैंमा हुने विभिन्न दुर्घटनादेखि अपराधका घटना हुने गरेका छन्, जसको नियन्त्रणका लागि नेपाल प्रहरीले कस्तो सुरक्षा व्यवस्था गरेको छ त?
यो पटकको सुरक्षा योजना कोभिड-19 को महामारीलाई चाहिँ केन्द्रबिन्दुमा राखेर बनाएको छ। यो भित्र रहँदा पहिला आफू सुरक्षित रहेर अरू आम नागरिकलाई सुरक्षा कसरी दिन सकिन्छ भन्ने एउटा छ भने अब यो चाडपर्वहरूलाई चाहिँ अलिकति मिनिमम एकदम थोरै मात्रामा अथवा हुल धेरै जमघट नगरेर मनाउनलाई पनि हामीले मेसेजहरू दिन्छौँ। नाकाहरूमा चाहिँ काठमाडौँबाट बाहिर निस्किने इन्ट्री नाकाहरूमा चाहिँ कुकुरको परिचालन हुन्छ अनि ड्रोन क्यामेराबाट पनि मोनिटरिङ हुन्छ। अहिले सादा पोसाकमा जहाँ आर्थिक कारोबारहरू बढी हुन्छ अनि त्यसपछि गएर अलि बढी घुइँचो हुने ठाउँमा चाहिँ सादा पोसाकमा प्रहरीहरू पनि परिचालन गरेको छ। अब यो हिंसा सिंसा हुने, लुटपाट हुने सम्भावित एरियाहरू अथवा समयको मूल्याङ्कन गरेर पनि सादा पोसाकमा प्रहरीहरू परिचालन गरिएको छ।
दशैं लक्षित अपराध नियन्त्रणमा सीसी क्यामेराको निगरानी, सार्वजनिक भाडामा हुने ठगी, चोरी लगायतका घटनातर्फ उच्च सतर्कता रहेको प्रहरीले जनाएको छ। यसका निम्ति यो दशैंमा देशभर 50,000 र राजधानीमा मात्र 12,000 हाराहारीमा प्रहरी परिचालन गरिएको छ।
अहिले हामी करिब 50,000 प्रहरी चाहिँ विभिन्न ठाउँमा चाहिँ परिचालन हुन्छ देशैभरि। त्यो मध्ये आवश्यकता अनुसार डग स्न्यापिङका कुराहरू भयो, ड्रोन युजको कुराहरू भयो, सादा पोसाक प्रहरीका कुराहरू यी पर्याप्त मात्रामा परिचालन हुन्छ। राजधानीमा चाहिँ 12,000 करिब हुन्छ।
दशैंका बेला आर्थिकसँग सम्बन्धित घटना, चोरी, लुटपाट, डकैती, पकेटमारी, सिक्री लुट्ने, विषाक्त मदिरा सेवन, झैझगडा, जुवातास, दुर्घटना, कालोबजारी र ठगी बढी हुने भएकाले यस्ता घटनातर्फ प्रहरीको विशेष निगरानी राखिएको नेपाल प्रहरीले जानकारी दिएको छ।
जुवा तासका कुराहरूलाई मध्यनजर गरेर, मादक पदार्थ सेवन गरेर झैझगडा हुने परिस्थितिलाई मध्यनजर गरेर सुरक्षा योजना बनेका छन्। देशैभरि आफ्नो एरिया विशेष, स्थान विशेष त्यहाँका समस्याहरू अथवा आउन सक्ने अथवा पहिलाका चाहिँ कुराहरूलाई पनि मध्यनजर गरेर हामीलाई सम्भावित चुनौतीहरूलाई मध्यनजर गर्दै प्रहरी परिचालनको चाहिँ व्यवस्थापन मिलाइएको छ।
यस अलावा प्रहरीले संवेदनशील क्षेत्रमा रात्रि गस्ती गर्ने, बजार एरिया र एकान्त स्थानहरूमा विशेष गरी निगरानी गर्नेछ। यो बेला विदेश भएका फरार अभियुक्त घर फर्किने सम्भावना रहेकाले तिनलाई पक्राउ गर्न प्रहरी चुक्न नहुने र यही बेला अवैध सामग्री ओसार पसार हुने भएकाले नाकामा विशेष सावधानी अपनाउन प्रहरीलाई विज्ञको सुझाव छ।
अहिले जति पनि व्यक्तिहरू नेपाल भित्रिएका छन् बेरोजगार भएर अथवा संक्रमणको डरले, तिनको चाहिँ नि के अरे के भन्छ नि, तिनमाथि निगरानी हामीले गर्न सकेका छौँ त होइन? व्यक्ति कहाँका हुन्, तिनको पृष्ठभूमि पहिला के थियो र उनीहरू कहाँबाट आएका हुन्, तिनीहरूको चाहिँ नि ब्याकग्राउन्ड चाहिँ नि के हो, यी सम्पूर्ण कुराहरूको बारेमा चाहिँ नि प्रहरीले चाहिँ नि इन्टेल डेभलप गर्नुपर्छ भन्नाले इन्टेलिजेन्स चाहिँ नि डेभलप गर्न एकदमै जरुरी छ।
विज्ञका अनुसार देशमा यस प्रकारको स्थितिमा विशेष सुरक्षा व्यवस्था आवश्यक भएको बेलामा देशका सुरक्षा निकायबीच समन्वय आवश्यक हुन्छ, अन्यथा दुई निकायबीच खाडल र छिमेकी मुलुकका सुरक्षा निकायसँगको सहकार्य अभावले नकारात्मक असर पर्दछ।
सुरक्षा निकायहरूको बिचमा नै तपाईँको निगरानी र समन्वयको अत्यन्त चाहिँ नि के अरे खाडल ग्याप चाहिँ नि रहेको मैले चाहिँ पाएँ। र अर्को कुरो, यस्तो बेलामा काउन्टर पार्टसँग छिमेकी राष्ट्रका चाहिँ नि सुरक्षा कर्मीहरूसँग पनि बाक्लो भेटघाट, संवाद, छलफल र तिनीहरूसँग मिलेर चाहिँ नि के अरे सेक्युरिटी रणनीतिहरू, स्ट्राटेजी चाहिँ नि बनाउनु पर्ने हो। र त्यसमा पनि हामीहरूले प्रभावकारी भूमिका खेल्न नसकेको हो कि।
दशैंका बेला नक्कली नोटको बिगबिगी हुने भएकाले यसतर्फ नागरिक सतर्क हुनुपर्दछ। साथै यो महामारीमा ज्यानको बाजी थापेर नागरिकको सुरक्षामा अहोरात्र खटिने प्रहरीलाई नागरिकले पाएको सूचना प्रदान गरेर सम्भाव्य दुर्घटना र अपराध हुनबाट बचाउन सक्दो सहयोग गर्नुपर्दछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना भाइरसको महामारीपछि बन्द गरिएका सीमानाका भारतीय पक्षबाट खुल्ला, नेपालतर्फ बन्द रहँदा भारतसहित अन्य मुलुकबाट फर्किनेहरू समस्यामा। जनयुद्धका बेला बनाइएको सुलीचौर र थबाङ जोड्ने पूर्वी रोल्पाको सडक पहिरोका कारण क्षतविक्षत, सवारी आवागमन पूर्ण रूपले ठप्प। र एकै दिन सुदूरपश्चिमका 3 विमानस्थल उद्घाटन गरेसँगै हवाई सेवा सुरु, बैतडी, बझाङ र डोटी बाजुरा विमानस्थलमा नियमित उडान।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकी सहयोग सम्झौता एमसीसी खारेजीको माग गर्दै 21 राजनीतिक दलहरूले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। आज काठमाडौँको माइतीघर मण्डलामा कार्यगत एकतामा सम्मिलित 21 राजनीतिक दलहरूले एमसीसी खारेजी लगायतका माग राख्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्नुपर्ने, कोरोना संक्रमित बिरामीको निःशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, सरकार आफ्नो जिम्मेवारीबाट भाग्न नपाइने, 21 वाम गठबन्धन विरुद्ध गृहमन्त्रीले दिएको अभिव्यक्ति तत्काल फिर्ता लिनुपर्ने लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। त्यस्तै सरकारले कोरोना संक्रमित बिरामीको निःशुल्क उपचार नगर्ने निर्णय फिर्ता नलिए सडक आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। प्रदर्शनमा सहभागी 21 राजनीतिक दलका नेता परी थापाले कोरोना महामारीका बेला सरकार आफ्नो दायित्वबाट उम्कन खोजेको आरोप लगाउनुभयो। उहाँले समस्यामा परेका नागरिकहरूलाई मनकारी समाजसेवीहरूले खाना खुवाउने व्यवस्था गरिरहे पनि सरकार टुलु टुलु हेरेर बसेको समेत आरोप लगाउनुभयो।
वर्तमान सरकारले, नेकपाको सरकारले लाचारीपूर्वक हात खडा गरेर यो महामारीबाट आफ्नो दायित्वबाट उम्कन खोज्यो, उम्क्यो भनौँ न। त्यसो भएको हुनाले यो के हो त भन्दाखेरि गम्भीर विषय हो।
21 राजनीतिक दल अन्तर्गत नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले, राष्ट्रिय जनमोर्चा नेपाल, देशभक्त जनगणतान्त्रिक मोर्चा, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जागरण मञ्च लगायतका दलहरू रहेका छन्। काठमाडौँ महानगरपालिकाले रानी पोखरीको उद्घाटन भए पनि निर्माण गर्न बाँकी रहेका कामहरूलाई चरणबद्ध रूपमा अगाडि बढाउने भएको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले रानी पोखरी गुरु योजना अनुसारको निर्माणका लागि धेरै काम बाँकी रहेकोले चरणबद्ध रूपमा निर्माण गरिने बताउनुभयो। रानी पोखरीको मुख्य प्रवेशद्वार र ऐतिहासिक पार्टी लगायतका संरचनाको निर्माण गर्न बाँकी रहेको छ। त्यस्तै गुरु योजना अन्तर्गत त्रिचन्द्र कलेज, प्रहरी आयुक्तको कार्यालय, शान्ति बाटिका, रत्न पार्क लगायतलाई समावेश गरी बृहत रानी पोखरीको रूपमा विकास गरिने मेयर शाक्यले बताउनुभयो। यी कामहरू एकैसाथ गर्ने भन्दा पनि चरणबद्ध रूपमा अगाडि बढाउने रणनीति अनुसार काम भइराखेको पनि उहाँले बताउनुभयो।
मूल प्रवेशद्वारको गेटै बनाउन बाँकी छ।
त्यसकारण अहिले हामी सञ्चालनमा केही समय ल्याउँदैनौँ। त्यसको बाँकी पार्टहरू जस्तो यसको गार्डन बनाउन बाँकी छ, हिजो उद्घाटनलाई हामीले बनायौँ, त्यो गार्डन बनाउन बाँकी छ। त्यो सँगसँगै माथि हामीले पार्टी बनाउन बाँकी छ, जो एउटा ऐतिहासिक पार्टी त्यो हात्तीको पछाडिपट्टि रहेको छ, त्यो ऐतिहासिक पार्टी बनाउने भनेर हामीले प्रतिबद्धता जनाएका थियौँ, त्यो बनाउन बाँकी छ। र त्यो सँगसँगै हामीले केही पार्टहरू रानी पोखरी विस्तार गर्ने गरिकन योजना अगाडि बढाएका छौँ। त्यसकारण चरणबद्ध रूपमा काम अगाडि बढिरहेको छ।
2072 सालको भूकम्पका कारण क्षतिग्रस्त रानीपोखरी पुनर्निर्माणको क्रममा आधुनिक शैलीमा बनाउन लागि भन्दै विवाद भएको थियो। तर पछि विज्ञहरूको सुझाव अनुसार भूकम्प अघि गुम्बज शैलीमा रहेको बाल गोपालेश्वरको मन्दिर प्रताप मल्लका पालामा बनाइएको ग्रन्थकूट शिखर शैलीमा पुनर्निर्माण गरिएको छ। रानी पोखरीको मुख्य पोखरी र बालगोपालेश्वर मन्दिरको काम बाहेक महानगरपालिकाले बनाएको गुरु योजना अनुसार वृहत रानी पोखरीको विकास गर्न भने बाँकी छ। मेयर शाक्यका अनुसार रानी पोखरी विस्तारको काम सम्पन्न भइसकेपछि खुल्ला पार्कको रूपमा नागरिकका लागि खुल्ला हुनेछ, तर पोखरीको बीचमा रहेको बालगोपालेश्वरको मन्दिर भने भाइटिकाको दिन मात्रै खुल्नेछ। ललितपुरको जावलाखेलमा रहेको सदर चिडियाखानालाई ललितपुर महानगरपालिकाले 10 लाख रुपैयाँ सहयोग गरेको छ। महानगर प्रमुख चिरीबाबु महर्जनले आज एक कार्यक्रमका बीच चिडियाखाना प्रमुख चिरञ्जीवी पोखरेललाई 10 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको हो। कोरोना महामारीका कारण लामो समयदेखि चिडियाखाना बन्द अवस्थामा रहेकाले आम्दानीको मुख्य स्रोत टिकट काउन्टर बन्द भई आर्थिक समस्या परेको थाहा पाएपछि महानगरले रकम सहयोग गरेको मेयर महर्जनले बताउनुभयो। धेरै कर्मचारी तलब बिना काम गरिरहेको र कोरोना महामारीका कारण 1000 वन्यजन्तु पाल्न चिडियाघरलाई गाह्रो भइरहेको थाहा पाएपछि समस्या परेको बेला सहयोग गरेको समेत उहाँले स्पष्ट पार्नुभयो। उहाँले चिडियाघर महानगरको धरोहर पनि भएकाले अन्य सङ्घ संस्थाले पनि समस्या परेका बेला सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले भोलिका दिनमा थप सहयोग गर्नुपर्ने महानगर तयार रहेको विश्वास दिलाउनुभयो।
तपाईँको कारणले चाहिँ खाना खुवाउनमा अलिक कमजोरी भयो भन्ने किसिमको चाहिँ नहोस्। कथम कदाचित त्यस्तो हुनेवाला छ भनेदेखि फेरि पनि मलाई खबर गर्नुहोस्, म चाहिँ यत्र तत्रबाट चाहिँ सहयोगको निमित्त व्यवस्थापन गर्ने पनि म चाहिँ आश्वासन व्यक्त गर्दै यहाँहरू सबैलाई, हुन त यो कार्यक्रममा खास ठुलो कार्यक्रम होइन, तरै पनि यहाँहरूको जुन गरिमामय उपस्थिति रह्यो त्यसको लागि म ललितपुर।
त्यस्तै उहाँले चैत 11 गतेदेखि लकडाउन सुरु भएसँगै राहत वितरणसँगै महानगरभित्रका सडकमा रहेका बाँदर, पन्छी, कुकुर र सडकमा छाडिएका गाई गोरुहरूको पनि व्यवस्थापन गरेको जानकारी दिनुभयो। कार्यक्रमको अवसरमा मेयर महर्जनले महानगरवासीलाई विजया दशमी तथा नेपाल सम्बतको शुभकामना समेत व्यक्त गर्नुभयो। भारत सरकारले कोरोना भाइरस महामारी रोकथाम तथा नियन्त्रणको लागि बन्द गरेको नेपाल भारत सीमा नाकाहरू खुल्ला गरेको छ। बिहिबार औपचारिक घोषणा गर्दै करिब 7 महिनादेखि बन्द रहेको नेपाल इन्डो बोर्डर भारत सरकारले आफ्नो तर्फको पूर्ण रूपमा खुल्ला गरेको घोषणा गरेको हो। पर्साबाट नरेश सर्राफको रिपोर्ट। भारतको अध्यागमन विभागका अनुसार बिहिबारदेखि भारत सरकारले नेपाल भारत सीमा क्षेत्रमा नाका आधिकारिक रूपमा खुल्ला गरेको छ। दशैं, दीपावली, सोहोरहिया र छठ पर्वलाई मध्यनजर गर्दै भारत सरकारले सीमा नाका खोल्दै आवागमन सहज बनाएको जनाएको छ।
कोरोना महामारीका कारण पुरा विश्व नै प्रभावित भइरहेको बेलामा नेपाल र भारत, जुन कि अहिले हामी भारतको मितेरी पुलमा छौँ, जुन यो नेपाल र भारत जोड्ने मितेरी पुलमा छौँ। विगत 7 महिनादेखि यो बोर्डर बन्द रहेको थियो, तर आज भारतीय पक्षले गृह मन्त्रालयको आदेशमा चाहिँ यहाँको इमिग्रेसन कार्यालयले चाहिँ आज सीमा खोलेको छ। हामी हेर्न सक्छौँ यहाँबाट अटो रिक्सादेखि लिएर मानिसहरूको पनि आवाजावत भइरहेको छ, सहज रूपमा आइ नै रहेका छन्। यताबाट पनि भारतीय गाडीहरू पनि गइरहेका छन्, जुन कि यहाँबाट फर्केर आएको थियो। तर अहिले चाहिँ हाम्रो नेपालतिरको बोर्डर खोलिएको छैन। अहिले पनि हेर्न सक्नुहुन्छ, यताबाट जाने व्यक्तिहरू चाहिँ छेउमै बोर्डर छेउमै रोकिएको छ, गाडीहरू जान दिएको छैन। यहाँसम्म कि पैदल हिँड्ने व्यक्तिलाई पनि आवाजावत गर्न समस्या भइरहेको छ। हामीले पर्साका प्रमुख जिल्ला अधिकारीज्यूसँग कुरा गर्दाखेरि चाहिँ उहाँले सरकारको आदेश बमोजिम कार्तिक 29 गतेसम्म सीमा सिल नै रहेको छ। यद्यपि हामीलाई सीमा खोल्ने कुनै प्रकारको आधिकारिक जानकारी भएको छैन, त्यही भएर अहिले हामीहरूले मान्छेलाई आवाजावत गर्न र यात्रु बाहेक जुन सवारी साधन छ त्यसलाई चाहिँ पूर्ण रूपमा रोक्ने काम गरिरहेका छौँ भनेर उहाँले जानकारी गराइसकेको अवस्था हुँदाहुँदा पनि यो एउटा बोर्डर खुल्ला भएकोले पनि एक किसिमको यहाँ सुरक्षामा खट्ने सुरक्षाकर्मीहरूले पनि तनाव नै भएको छ। किनभने यताबाट आउने व्यक्तिहरूलाई चाहिँ उता नेपाल छिर्न नदिएका कारण उनीहरूले चाहिँ कतिपय रिसहरू पोख्ने गरिरहेका छन्। भारत पनि खोलिसकेको छ, हाम्रो पनि खोल्नुपर्ने माग पनि गरिरहेका छन्।
विदेशमा रहेका नेपाल र भुटानका नागरिकलाई हवाई र पानी जहाजबाट भारत हुँदै आफ्नो देश आउन चाहनेलाई पनि अनुमति दिएको भारतीय अध्यागमनका अधिकारीले जानकारी दिएका छन्। तर नेपालतर्फको सीमा अहिले पनि बन्द रहेकाले नेपाल भित्रनेहरूको सुरक्षा सीमामा खटेका सुरक्षाकर्मीहरूको टाउको दुखाइ बनेको छ। सीमा नाका खुलेसँगै नेपालबाट मानिसहरू भारततर्फ प्रवेश गर्न थाले पनि भारततर्फबाट आउनेलाई सीमामा खटेका सशस्त्र प्रहरीले प्रवेशमा रोक लगाएका छन्। नेपाल प्रवेश गर्न नपाएका स्थानीयहरू बलजफ्ती प्रवेश गर्न थालेपछि सीमामा खटिएका सुरक्षाकर्मीसँग अनावश्यक विवादले तनाव हुन थालेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले यात्रुवाहक सवारी साधन समेत नेपाल प्रवेश गर्न दिएका छैनन्। मोटरसाइकल, टेम्पो, ई रिक्सा, टाङ्गा, कार, जीप लगायत यात्रुवाहक सवारी नेपाल प्रवेशमा रोक लगाएपछि आक्रोशित स्थानीयले नेपाल भारत मितेरी पुलमा पेट्रोलियम पदार्थ लगायत मालवाहक सवारी साधनको आवागमनमा अवरोध समेत गरेका छन्।
जसरी सीमा भारतीय पक्षले खोलिसकेको अवस्थामा उताबाट आएका व्यक्तिहरूलाई चाहिँ नेपाल प्रहरीले यहाँ ड्युटीमा खटेका सशस्त्र।
कम्तीमा गाडीको इन्ट्री गर्नु दुई चक्का वाहनलाई।
रोल्पाको सुलीचौरबाट फुलिवन हुँदै ऐतिहासिक गाउँ थवाङ जोड्ने पूर्वी रोल्पाको अत्यन्तै महत्वाकांक्षी सडक विभिन्न स्थानमा गएको पहिरोका कारण अवरुद्ध छ। पहिरोका कारण गत जेठ महिनादेखि बन्द भएको सडक हालसम्म पनि खुल्न सकेको छैन। सडक नखुल्दा घन्टौं लगाएर स्थानीयहरू पैदल नै आवत जावत गर्न बाध्य भएका छन्। भरत नेपालीको रिपोर्ट। सशस्त्र जनयुद्धको समयमा जीटीजेट नामक संस्थाले तत्कालीन नेकपा माओवादीसँग समन्वय गरी सुलीचौरदेखि फुलिवनसम्म करिब 27 किलोमिटर सडक निर्माण गरेको थियो। 6 वर्ष लगाएर निर्माण गरिएको सुलीचौर थवाङ सडकमा जीटीजेटले करिब 12 करोड खर्च गरेको थियो। पूर्वी रोल्पाको सुलीचौर बजारदेखि सुनछहरी गाउँपालिकाको केन्द्र पोबाङ हुँदै फुलिवनसम्म साना गाडी चले पनि फुलिवनदेखि थबाङसम्मको करिब 33 किलोमिटर सडक अहिले पूर्ण रूपमा बन्द भएको छ। यस सडक खण्डको फुलिवन सिर्क्यान भिर क्षेत्रमा ठूलठूला पहिरो खसेपछि सडक छेदविच्छेद भएको छ। कतिपय ठाउँमा त खोलाले सडकको नामो निशाना नै मेटाइदिएको छ। सडक पूर्ण रूपमा बन्द हुँदा खोल्ने बारे थबाङ गाउँपालिका र सुनछहरी गाउँपालिका बीच समन्वय भइरहेकाले सडक छिटै खुल्ने सुनछहरी गाउँपालिकाले जनाएको छ।
बर्खाको सिजन चाहिँ अब सकिएको छ र अब हामी यो दसैँ नेपालीहरूको, हिन्दू नेपालीहरूको चाड दसैँ तिहारभन्दा अगाडि बाटो खोल्ने चाहिँ प्रक्रियामा छौँ। यही सिलसिलामा हामी यो मेन बाटोहरू जो सुलीचौर बजारसँग जोडिने बाटोहरूलाई पहिले खोल्दैछौँ, त्यसपछि सहायक बाटोहरूलाई चाहिँ हामी खोल्छौँ।
हिउँदको समयमा बल्ल तल्ल खुल्ने सडक वर्षायाम सुरु भएसँगै पहिरोका कारण बन्द हुने गरेको छ। हाल सुनछहरी गाउँपालिकाको फुलिवनसम्म गाउँपालिकाको बजेटबाट बन्द भएको सडक खोलिएको छ। फुलिवनदेखि थवाङ सडकको विभिन्न स्थान ठूलठूला पहिरो भएकाले गाउँपालिकाले मात्रै सडक खोल्न नसक्ने सुनछहरी गाउँपालिकाका उपाध्यक्षको भनाइ छ।
यसको सन्दर्भमा अब खोल्न पहल त गरेकै हो हैन। पहल गर्नुभन्दा पनि गाउँपालिका अब गर्न सक्ने, गाउँपालिका गर्न सक्ने भएछ गाउँपालिकाले अब गरिन्थ्यो। तर के छ भन्दाखेरि यहाँको अवस्था तपाईँले पनि आफै देखिराख्नु भएको छ। माथिदेखि तलसम्म, माथिदेखि पुरै यो बस्ती नै जान लाग्छ, सबै गइसकेको पनि छ। गाउँपालिकाको पोस्टभन्दा बाहिर भएको हुनाले चाहिँ खोल्न नसकेको हो।
सडकको विभिन्न स्थानमा नियमित पहिरो झरिरहने भएकाले यस सडकको अवस्था परिवर्तन हुन नसकेको हो। सडकको स्तर उन्नति गर्नका लागि यो आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारले 33 करोड विनियोजन गरेको छ। हाल कटिङ ग्राभेल नालाको निर्माण गर्ने गरी टेन्डर समेत भइसकेको सुनछरी गाउँपालिका 1 का वडा अध्यक्षले बताए।
सोच्दै नसोच्या पहिरोहरू गएको कारणले यो जस्तै माबाङमा चाहिँ हामीले अहिलेको अहिले तपाईँले सोर्नुभयो अनि त्यहाँदेखि फेरि पुनर् चाहिँ मिसिन यता आइसकेपछि फेरि पहिरो जाने कुरा भयो। त्यसैले हामीले बारम्बार सोरिरह्यौँ, फेरि बारम्बार पहिरो जाँदै गऱ्यो। त्यसैले गर्दा अहिले चाहिँ यातायातको असुविधा थोरै भएको हो, नभए चाहिँ पहिरो नजाँदाखेरि पहिरो नचलिया बेला चाहिँ हामी चाहिँ निरन्तर चलिरहेकै थियो।
पूर्वी रोल्पाको गौरवको यस सडक बन्द भएपछि बिरामी हुँदा उपचार गर्न र खाद्यान्न ढुवानी गर्न धेरै समस्या परेको छ। स्थानीय सरकारले वर्षेनी सडकका लागि बजेट विनियोजन गरे पनि कुनै परिवर्तन हुन नसकेको स्थानीयको गुनासो छ।
जेटीजेटले बाटो मान्छेले नै खनाएको बाटो हो। त्यसपछि गाडी पास भइसकेपछि ड्राइभर भयो र पहिलेको र अहिलेको अलिकति फरकै छ सर। पहिला अलि मान्छे जेटीजेटले धेरै क्लियर हिसाबले बाटो सफा गर्थ्यो भनेपछि अहिले स्थानीयहरूले अलिकति ढिलाइ नै गरेको हो। अलिकति कामहरू पहिरो सहिरो गए पनि अलिकति ढिलाइ नै हुन्छ।
बन्द भएपछि गाह्रो त लास्टै गाह्रो हुन्छ, सामानहरू ल्याउन पाइएन यता व्यापार व्यवसाय गर्नलाई, अथवा केही इमर्जेन्सी सेवाहरू हुन्छ नि, कोही डेलिभरीहरू भयो होइन, अथवा कोही बिरामीहरू हुन्छ। यसले चाहिँ तपाईँको नेपालको एउटा पुरानो एम्बुलेन्स हुन्छ नि सर, डोको एम्बुलेन्समा बोकेर लग्ने समस्या आयो, धेरै गाह्रो भयो नि सर। स्थानीय सरकारले खासै अलि चासो नदिएको जस्तो लागेर।
रोल्पाको सुनछरी गाउँपालिका पहिरोको पर्यायवाची जस्तै बनेको छ। सुनछरीको फलिवनदेखि थवाङ जोड्ने सडक त्यही पहिरोका कारण निर्माण भएको 16 वर्ष बितिसक्दा पनि सडकको स्तरोन्नति हुन सकेको छैन। स्थानीय सरकार प्रयासरत भए पनि वर्षाको समयमा सडकको अवस्था उस्तै हुने हुँदा सुरुमा पहिरो व्यवस्थापन गरी व्यवस्थित रूपमा काम गर्न सके सडकको स्थायित्व सम्भव हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,37,000 नाग्यो। 4 करोड 15 लाख 88 हजार बढीमा कोरोना संक्रमण पुष्टि। र नेपाल फिफा वरीयताको 170औं स्थानमा यथावत, पहिलो स्थानमा बेल्जियम तथा दोस्रो स्थानमा फ्रान्स।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक
हो, आआफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
यस वर्ष दशैंमा बैंकहरू बन्द हुने भएपछि आज सबै बैंकका शाखाहरूमा सेवाग्राहीको भिड लाग्यो। कोरोना भाइरस संक्रमणलाई ध्यानमा राख्दै बैंकहरूले फुलपातीबाट आफ्ना शाखाहरू नखोल्ने निर्णय गरेपछि आज सम्पूर्ण बैंकका शाखाहरूमा सेवाग्राहीको भिड लागेको हो। सरकारले तोकिए अनुसार यही कार्तिक 7 गतेदेखि 11 गतेसम्म 5 दिन सबै वाणिज्य बैंकका शाखा बन्द हुने बताएको छ। गत वर्ष बडादशैंको बिदामा समेत सीमित बैंकका काउन्टर खोलेर सेवा प्रवाह गरेका बैंकले यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिम रहने भन्दै कुनै पनि बैंक नखोल्ने निर्णय गरेको हो। बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघले दशैंमा सीमित बैंकका शाखाहरू खोल्दा सेवाग्राहीको झनै भिड हुने भन्दै बन्द गर्ने निर्णय गरेको छ। हाल बैंकहरूले एटिएम तथा डिजिटल कारोबारलाई प्राथमिकतामा राख्दै आएकाले यसपटक डिजिटल बैंकिङलाई प्रोत्साहन गरी शाखा खोलेर दिने सेवालाई बन्द गरिएको बताएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 21 जनाको मृत्यु, 3637 जना संक्रमित, 3215 जना निको भए।
आज बडादशैंको छैठौं दिन कात्यायनी देवीको पूजा आराधना गरियो। चाडबाडका बेला देशभरको सुरक्षाका लागि 50,000 प्रहरी परिचालन।
कोरोना भाइरसको महामारीपछि बन्द गरिएका सीमानाका भारतीय पक्षबाट खुल्ला, नेपालतर्फ बन्द रहँदा भारतसहित अन्य मुलुकबाट फर्किनेहरू समस्यामा।
विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,37,000 नाघ्यो। 4,15,88,000 बढी संक्रमित।
र नेपाल फिफा वरीयताको 170औं स्थानमा यथावत, पहिलो स्थानमा बेल्जियम तथा दोस्रो स्थानमा फ्रान्स।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।